गुड मर्निङ, MK0 राइडरमा हजुरहरूलाई स्वागत छ। र म आजको दिन के भनौँ न, केही पनि छैन आज। अब हेरौँ आजको प्लानिङ के छ, कस्तो छ, अब गएपछि मात्रै थाहा हुन्छ। अब आज मेरो के नै जिरो छ, हुन त अलिअलि काम छ, तर त्योलाई के काम भन्नु, अब काम त कामै हो नि। ल जाउँ। त्यसपछि अब म अफिस चाहिँ भिडियो अपलोडिङमा राखेको थिएँ, अब पब्लिक आज जाने बित्तिकै पब्लिक गरौँला। नभए दुईवटा भिडियो छ, एउटा 5 बजी गरौँला, एउटा बिहानको अहिले जाने अफिस पुग्ने बित्तिकै एउटा पब्लिक गरौँला। अरू केही छैन। अब यहाँबाट निस्क्यौँ, म चिया नास्ता सबै खाएर हिँडेँ। अब बाबुहरू पढाइ गरिरहेको छ, कान्छु म लाग्छु हज ल जाऊ उता यतापट्टि रुममा गएर पढ। आमामामा, ल ठिक छ, जाऊ ओढ्ने ओढेर त्यहाँ बसेर पढ, चिसोमा नबस हज, जाडो छ। ल अब निस्क्यौँ हामी। ल अब अफिसतिर लाग्ने क्रम भयो, अब जाउँ। आजको दिन भने नि केही काम छैन, के चाहिँ काम निकाल्ने आज भइरहेछ। अलिअलि काम त सकिन्छ बिहान जाने बित्तिकै। कोसिस गर्छु आज क्यामेरा साटौँ कि भन्ने, क्यामेरा साट्न पाएँ आज राम्रो हुन्थ्यो मलाई। अब बर्खा लाग्दैछ, एक्सन नभई हुँदैन। प्रो 5 भेट्यो भने चाहिँ एउटा चाहिँ उठाइदिन्छु म, अनि एउटा माइक, किनभने माइक नोइस इन्सुलेसन हुन्छ नि त त्यसमा, माइकमा, वायरलेस माइकमा चाहिँ, त्यही भएर डिजिआईकै जस मर्मत गर्दैछ। यो पनि अलग अलग कम्प्लिट हुन लागिसक्यो। कृष्ण मन्दिरको छेउपट्टिको यो के मन्दिर हो त्यो चाहिँ मलाई पनि थाहा छैन, कुनै दिन यसो सोधौँला, सोधेर भनौँला। अब यतापट्टि बाटो भट्किएको छ, अब बङ्गलामुखीको बाटो जाने बाटोतिर त्यहाँबाट सट्ट छिर्नुपर्छ। कहाँ खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ, के जानु, पिचै गरेको छैन। ल बालाजुको गोलचक्कर चोकमा आइपुगेँ। जहाँ छ झन्डा त्यहाँ छ हाम्रो मन नेपालीको। हाइ हाइ हाइ, यो शब्द निकाल्न कति मजा लाग्छ कि आफ्नो गर्व लाग्छ झन्डा देखेर। पेट्रोल कति छ? पेट्रोल त अब देखिँदैन, डिजिटल बनाउँछु भनेको भ्याएकै छैन। अब एकचोटि समय लिएर टक्क बाहिर निस्केको बेला यो ठ्याक्कै 2 घन्टा म बनाइदिन्छु भनेको छ, बनाइदिनु पर्ला। र आज एउटा साथीले ब्लग हेरेछ बिचरा, ब्लग त हेर्न त हेरेछ, त्यो अनबक्सिङ गरेको कुनै पनि सामान देखाएन भनेर भन्दै थियो। हुन नि हो, सधैँ सही कुरा गरे हो होइन। के गाडी हो यो? म यो गाडी त सधैँ देखेको हुन्छु, तर यो बाटोमा देखेपछि यस्तो गाडी देखेपछि मलाई मन लाग्छ क्या देखाउन। हाई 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 हाई, इभी चाहिँ इभी हो, जन्नाको डाकी हो। अब यहाँको यो क्यामेरा किङ अब भयो, छोडिदिउँ। आजसम्म फोन गरेको छैन, फोन गरेपछि त्यहाँ पनि देखाइदिउँला, फोन गर्ने बित्तिकै त्यहाँको भित्रको कुरा पनि देखाइदिउँला, केही छैन। ल जाउँ अब। जताततै फोहोरी होर्डिङ बोर्डको क्षेत्र हो यो ललितपुर। यहाँबाट महानगरपालिकाले हटाएको छैन, तर नियमअनुसारले राख्न नपाउने हो। जय बजरङबली बाबा। सफा सुग्घर छ, तर यो सफा सुग्घर चाहिँ छैन। यो भएन, अब के भएन भन्नु, भएन त भन्नु पऱ्यो नि, रिसाएको होइन, तर सिस्टममा छैन यहाँको। अझ हेर्नेले त यो भिडियो सकेसम्म सेयर गरिदिनु होला। यो थार होइन, सबैभन्दा पुरानो थार 18 लट भनेको यहाँ हो। 6-7 वर्ष भइसक्यो होला, 7-8 वर्षै भइसक्यो होला। तर युनिक चाहिँ युनिक बनाएको छ। कलर सलर गरे भए अझ राम्रो हुन्थ्यो कि यो गाडी। रोडमा यस्तो यस्तो गाडी देखिन्छ क्या। नयाँ फिचर आएको छ, एसेम्बल गर्दै पनि हुन्छ नयाँ डिजाइनमा। जस्तै म यो पल्सरको अझ पनि नयाँ सामान अझ पनि हाल्न मिल्छ यो भित्र। मैले भन्न खोजेको चाहिँ त्यही हो। बडीमा केही चेन्जिङ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। सिर्फ भित्र राख्ने सामान चाहिँ चेन्जिङ हुन्छ।
ल जाउँ अब पाटन ढोका हुँदै ग्वार्को हुँदै एकैचोटि घरतिर पुग्छु म, लुबुतिर इमाडोल हुँदै। एउटा ठुलो गाडी छिर्नुपर्छ, अब यो बाटै हिँड्नै गाह्रो हुन्छ अब। तर यस्तो चिजमा चाहिँ प्रतिबन्ध गराउनुपर्छ, न ओभरटेक गर्न मिल्छ न के गर्न मिल्छ। अब हेर्नु है, यहाँ ओभरटेक गर्न खोज्यो, अब यो यसको न के गर्नु, न टोक्नु न बोक्नु हुन्छ के। अब उताको गाडीलाई पनि छोड्नै पर्यो, छोडेन कि फेरि झगडा गर्न सुरु भइहाल्छ। यस्ता छन्। अनि अब ऊ त्यहाँबाट माथिबाट छिर्न पायो भने छिर्यो, छिरेन भने गऱ्यो, त्यहाँ पनि गाह्रो हुन्छ। उताबाट गाडी लगातार आइरहेछ भने पनि। अब यहाँनिर छ एउटा छिर्न पाउने ठाउँ। आज बिहेको पार्टी छ कि क्या हो, मौका भने होइन, मौकै मिल्दै मिल्दैन। यहाँ एउटा मौका छ, अब मौकै मिल्दैन। अब सेन्टर कुदाएर हिँड्छ, छोड्दैन। हरन नबजाइकन त सुकै छैन। अब पछाडि पछाडि पऱ्यो, अब त्यो छोड्दै छोड्दैन त्यसले। आहा, आज चाहिँ रहेछ है मान्छेहरू चाहिँ भरिभराउ। आज बिहिबार हो यो, जय बङ्गलामुखीमा, किनभने पूजाआजा गरेर निस्किन्छ नि त बङ्गलामुखीको। अब म्याडमले त सपिङ गरिसक्यो, अब मेरो सपिङ र बाबुहरूको कपडाको सपिङ गर्ने गर्नु बाँकी छ। समय आयो भने ट्याक्कै गरौँला, केही छैन। अब बाबुहरूको पहिला इक्जाम सकोस्, त्यस पछाडि बजार लगेर पाटोपुट्टो पाटोपुट्टो कपडाहरू किनिदिनु छ अब गर्मीको। अब केही भनौँ न एक महिना अथवा 10 दिनभित्रमा यहाँ पनि जात्रा सुरु हुन्छ। अब चैतको अघिल्लो दिन हुन्छ कि चैतको अघिल्लो दिन हुँदैन, वैशाखको 10 गते 12 गतेभित्रबाट यहाँको जात्रा सुरु हुन्छ। त्यो दिन म डेट ठ्याक्कै भनिदिउँला, यहाँ सुरु हुनु मलाई पनि एक्चुली थाहा छैन, अब चाहिँ थाहा हुन्छ किनभने नयाँ क्यालेन्डर आएको छ। अक्षय तिथि कि के भन्ने दिनमा चाहिँ हुन्छ यहाँको जात्रा सुरु। 7 दिनदेखि 9 दिनसम्मको जात्रा हुन्छ र हेर्न नभुल्नु होला, तपाईँहरू पनि आउनु होला मनोरञ्जन दिन। रातिको 9 बजे अथवा 7 बजेबाट कति बजेदेखि सुरु हुन्छ यहाँ र रातिको 11, 10-11 बजीसम्म भइरहन्छ। आज चाहिँ दुध पसल बन्द हुन टाइम लागेको रहेछ, गएर दुध लिइहाल्नु पऱ्यो, न त फेरि बर्बाद। दाइले ठ्याक्कै बन्द गर्नु, ठ्याक्कै लिइहाल्नु पऱ्यो। आजकल त कानै नसुन्ने भएछ त। आजकल त 2-3 दिनदेखि मैले आफैले खोल्दैछु। दुध लिएर नि के भयो हाई हाई आएर। अझ एउटा कम्प्लेन्ट आइरहेछ, सबै ठिक छ तेरो, अझ बाहिर निस्किने म्यामहरूले देखिरहेछ है, तँलाई हेरिरहेछ, फोन आएको थियो आज। सबै ठिक छ तेरो, अब यसरी नै मेहनत गर भनिरहेछ म्यामहरूले, तर अझ पनि तँलाई बाहिर बाहिर देखिरहेछ अरे है।